मलेसिया नयाँ कामदार शून्य लगतमा जाने। 15 महिनादेखि बन्द रहेको मलेसियाको रोजगार खुला गर्न सहमति भएको छ। कामदार जाने प्रक्रियाको सबै खर्च रोजगारदाता कम्पनीले बेहोर्नेछ। मेडिकलमा खर्च भएको पनि पहिलो महिनाको तलबबाट दिने समय रिफन्ड गर्ने समझदारी भएको छ। छिमेकी देश भारतको ढाकामा पर्ने नरकटिया गाउँमा बच्चा चोरी गरिरहेको अवस्थामा रङ्गेहात पक्राउ गरेका छन्। नरकटिया गाउँमा बस्नेहरू जनचेतनाका लागि हार्दिक अनुरोध गर्दछन् कि अन्जान व्यक्तिले दिएको कुरा तथा अन्जान व्यक्तिलाई घरमा नआउन दिन हार्दिक अनुरोध गरेका छन्। बच्चा चोरेर तिनीहरूको पार्ट्स हस्पिटलमा बेच्ने गरेको पाइएको छ। यातायात व्यवस्था विभागले दशैंका लागि 5 गतेदेखि टिकट बुकिङ खुला गर्ने निर्णय गरेको छ। सबैसँग छलफल पश्चात बिहिबार टिकट खुला गर्ने निर्णय भएको यातायात व्यवस्था विभाग महानिर्देशक गोगन बहादुर हमलाले बताए। अदालतमा विचाराधीन रहेको मुद्दालाई मिलाइदिने भन्दै सेवाग्राहीसँग घुस लिँदै गरेको जिल्ला अदालत धनुषाका न्यायाधीश नारायण पौडेलका सवारी चालक बृजमोहन 1,10,000 रकमसहित बिहिबार खडक होटल सिराहाबाट पक्राउ परेका छन्। यादव अदालतमा विचाराधीन रहेको लागु औषध मुद्दा मिलाइदिने भन्दै सेवाग्राहीसँग घुस लिएको थिए। दिल्लीमा ट्रक ड्राइभरलाई 2 लाख भन्दा ज्यादा फाइन रसिद काटिएको छ। गाडीमा ओभरलोड गरेको भन्दै ओभरलोड फाइन काटिएको छ। दिल्लीको मुबारका चौकमा एउटा ट्रक ड्राइभरलाई 2 लाख 500 को फाइन काटिएको छ। हाम्रो देशमा त कहिले पनि सुन्न पाएको नहोला, तर गाडी ओभरलोड गरेको पक्कै देख्नुभएको होला।